नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषय निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई सजिलो होस् भनेर हामीले विभिन्न कक्षाको हरेक विषयका हरेक पाठहरूको भिडियोहरू बनाएर हाम्रो च्यानलमा राखिसकेका छौँ र तपाईको काम भनेको के हो त? मात्र हाम्रो च्यानलमा गएर पढ्ने हो है त। र हाम्रो च्यानलसम्म तपाईहरू पुग्नको लागि सर्चमा गएर नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्न सक्नुहुनेछ र त्यहाँ तपाईले आफ्नो स्क्रिनमा हाम्रो च्यानललाई देख्न सक्नुहुनेछ र त्यहाँ गएर आफूले नजानेको अथवा आफूलाई पढ्न मन लागेका विषयहरूको भिडियोहरू छानी छानी खोजी खोजी पढ्न सक्नुहुनेछ। र मलाई विश्वास छ कि यदि तपाईँ हाम्रो च्यानलसम्म पुग्नुभयो भने हाम्रो च्यानललाई सब्सक्राइब त पक्कै पनि गर्नुहुनेछ र त्यसको साथसाथै लाइक र सेयर गर्न नभुल्नुहोला र सक्नुहुन्छ भने आफ्नो छरछिमेकमा पनि हाम्रो च्यानलको बारेमा दुई चार शब्द भनिदिनु होला है त। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, सदा चाहिँ आज पनि म उपस्थित भइसकेको छु तपाईहरूलाई गणित विषय पढाउनको लागि है त। र आज हामी के पढ्छौँ त? कक्षा 3 को मेरो गणित भन्ने विषय पढ्न जाँदैछौँ। र आज हामी के गर्छौँ त? कक्षा 3 को मेरो गणित भन्ने विषयको एकाइ सातमा, कतिमा? एकाइ सातमा रहेको हो, एकाइ सातमा रहेको पाठ 21 चित्रग्राफ भन्ने पाठ पढ्न जाँदैछौँ है त। के पढ्दैछौँ रे? एकाइ सातमा रहेको पाठ 21 मा रहेको चित्रग्राफ भन्ने पाठ हामी आज पढ्न जाँदैछौँ। र भाइ बहिनीहरू, पढ्नुभन्दा अगाडि तपाईहरूले के गर्नुपर्छ भन्नुहोस् त? हो, पढाइ सुरु हुनभन्दा अगाडि हामीहरू तयारी अवस्थामा बस्नुपर्छ। के के लिएर? हातमा कपी र पेन्सिल लिएर बस्नुपर्छ है त। र आज हामी चित्रग्राफ भन्ने पाठ छ, यो सबैभन्दा छोटो पाठ छ र हामीले एकैछिन पढ्छौँ है त। एकैछिन मन लगाएर पढौँ, ध्यान दिएर पढौँ र यो सकिहाल्छ। सायद यो पाठ 4-5 पानाको मात्र छ र हामीले यहाँ के गर्छौँ त? चित्रहरू बनाउँछौँ है त। र त्यो चित्रग्राफ भनेको के हो त्यो कुराहरू सिक्छौँ, कसरी बनाउने कसरी पढ्ने भन्ने कुराहरू पनि यसमा सिक्छौँ। यो मलाई लाग्छ यो गणित विषयको सबैभन्दा कक्षा 3 को मेरो गणित भन्ने विषयको सबैभन्दा छोटो पाठ हो है त। त्यसैले ध्यान दिएर सुन्नुहोला, छोटो समयमा हामीले धेरै कुराहरू सिक्ने प्रयास गरौँ है त। ल हेरौँ, यहाँ चित्रग्राफ भनेर लेखेको रहेछ। अब हामीले थाहा हुनु पर्यो चित्रग्राफ भनेको के हो भनेर। चित्रग्राफ भनेको के हो त? हामीले के गर्छौँ त? यहाँ सङ्ख्याहरू हुँदैन, जस्तै यहाँ तपाईलाई सङ्ख्याहरू तालिकामा दिन्छ। अब हामीले यो चित्रग्राफ भनेको कसरी बुझ्न सक्छौँ भनेपछि चित्र हेरेर त्यहाँ के कतिवटा सङ्ख्याहरू छन्, के का कतिवटा सङ्ख्याहरू छन् भनेर बुझ्ने एउटा के हो त? चित्र हो। र आज हामीले के गर्छौँ त? चित्रग्राफ बनाउन सिक्छौँ र चित्रग्राफ कसरी हेर्ने भन्ने कुरा पनि हामीले सिक्छौँ। र चित्रग्राफमा हामीले दिएको सङ्केत भनेको के हो अथवा त्यो सङ्केतले के जनाउँछ भन्ने कुराहरू पनि हामी सिक्छौँ है त। ल अब हामी ढिला नगरिकन पाठमा छिरौँ। ल हेर्नुहोस् त यहाँ के लेखेको रहेछ, सुरुमा हेर्नुहोस् है त। यहाँ के लेखेको छ सबैजनाले पढ्नुहोस् त एकचोटि, सबैजना भाइ बहिनीले पढ्नुहोस् है। के लेखेको रहेछ? हो, यहाँ लेखेको छ दिएको चित्रग्राफबाट दिएको चित्रग्राफ अध्ययन गरी छलफल गर्नुहोस् भनेर दिएको रहेछ। यहाँ तल केही चित्रग्राफ दिएको रहेछ हामीलाई। हामीले के गर्नुपर्ने रहेछ त? त्यो चित्रग्राफ हेरेर अथवा पढेर हामीले छलफलहरू गर्नुपर्ने रहेछ है त। ल यहाँ के लेखेको छ पढौँ। यहाँ लेखेको छ एउटा आधारभूत विद्यालयले जाडो महिनामा, कुन विद्यालय? आधारभूत भन्ने एउटा विद्यालयले कुन महिनामा? जाडो महिनामा एउटा पसलबाट 1 कक्षादेखि 5 कक्षासम्मका विद्यार्थीहरूका लागि ज्याकेट किन्ने योजना बनाएको रहेछ। हेर्नुहोस्, एउटा आधारभूत भन्ने एउटा विद्यालय रहेछ, त्यसले के गरेछ त? जाडो आउन लाग्यो, हाम्रो विद्यार्थीहरूलाई जाडो हुन्छ भनेर उसले के गर्न खोजेको त? ज्याकेटहरू फ्रीमा दिन खोजेको रहेछ। कहाँबाट? एउटा नजिकैको ज्याकेट पसलबाट है त। उक्त कक्षामा निम्नलिखित विद्यार्थीहरू छन् भनेको छ र यहाँ तपाईलाई एउटा तालिका दिएको छ। अब यो तालिकामा के लेखेको छ, तालिकाहरू पढ्न हामीले जान्नुपर्छ है त। यहाँनिर लेखेको छ एउटा कक्षा भनेको छ र कक्षाको सिधा केही सङ्ख्याहरू लेखेको छ, जस्तै 1 2 3 4 5 लेखेको छ। अब हामीले बुझ्नु पर्यो यो 1 भनेको के हो? एक कक्षा हो। त्यस्तै यो 2 भनेको के हो त? 2 कक्षा हो। त्यस्तै 3 भनेको 3 कक्षा, 4 भनेको 4 कक्षा भयो र यो 5 भनेको के हो त? कक्षा 5 अथवा 5 कक्षा हो है त। र अर्को तालिकामा यहाँ दिएको छ विद्यार्थी सङ्ख्या भनेको रहेछ। के भनेको रहेछ? विद्यार्थीको सङ्ख्या भनेको रहेछ। र यहाँ 60, 80, 20, 120, 100, 40 भनेर यसरी लेखेको छ है त। अब हामीले बुझ्नुपर्छ एक कक्षामा कतिजना विद्यार्थी रहेछन् त? 60 जना विद्यार्थी रहेछन्। त्यस्तै दुई कक्षामा 80 जना, तीन कक्षामा 120 जना रहेछन्। त्यसै गरी चार कक्षामा 100 जना रहेछन् र पाँच कक्षामा 40 जना रहेछन् भनेर हामीले बुझ्नु पर्यो है त। बुझ्नु भएको छ यहाँसम्म? बुझ्नुहोस् है। तालिकाहरू हेरेर हामीले बुझ्न सक्नुपर्छ, अनि मात्र हामीले के गर्छौँ, यो चित्रग्राफको बारेमा बल्ल छलफल गर्न सक्छौँ है त। कक्षाको तालिकामा कक्षाको दिएको छ कति कति कक्षा हो भनेर। त्यस्तै विद्यार्थी सङ्ख्याको तालिकामा के दिएको छ त? विद्यार्थीहरूको सङ्ख्या दिएको छ। अब हामीले बुझ्नुपर्छ है त। ल, हामीले यो दिएको तालिका पढ्न सिकिसकेका छौँ है त। र मलाई विश्वास छ तपाईँहरूले पनि सिकिसक्नु भएको छ होला। ल, अब अगाडि बढौँ है त। यहाँ के लेखेको छ अर्को कुरा, अब हामीले यो तालिकालाई के गर्नुपर्छ त भन्नुहोस्। यो तालिकालाई हामीले अब चित्रग्राफमा बनाउनु पर्ने भयो। के गर्नु पर्यो त? चित्रग्राफमा बनाउनु पर्ने भयो। अब यहाँनिर तपाईँलाई एउटा सङ्केत दिएको छ। के भनेको छ? 20 जना विद्यार्थीलाई यस्तो चिन्हले जनाउँदा भनेको छ। यस्तो चिन्हले जनाएका छौँ भनेको है त। यो जुन दिएको छ नि त्रिभुज बनाएको छ अनि रङ लगाएको छ यसरी हो। यो चिन्ह भनेको के रहेछ त? 20 जना विद्यार्थी रहेछ भनेको, 20 जना विद्यार्थी हो अथवा विद्यार्थीको सङ्ख्या हो भनेर तपाईलाई जनाएको छ। यो चिन्ह भनेको विद्यार्थीको सङ्ख्या रहेछ। कतिजना? 20 जना। त्यस्तै यस्तै दुईटा भयो भने के हुन्छ? यस्तै दुईटा भयो भने के भयो? यो 20 हो, यो 20 भयो। कति हो? 20 20 40 भयो भनेर हामीले बुझ्नुपर्छ है त। अब यही कुरालाई यहाँ तल कसरी देखाएको छ हेरौँ है त। ल हेर्नुहोस्, यहाँ कक्षा लेखेको छ। हेर्नुहोस्, चित्रग्राफ बनायो यहाँ। यहाँ कक्षा लेखेको छ र यहाँ के दिएको छ? विद्यार्थीको सङ्ख्या भनेर लेखेको छ। कक्षा 1 मा कतिजना विद्यार्थी थिए? 60 जना। र हामीलाई थाहा छ यो सङ्केतले कतिजना विद्यार्थी जनाउँछ अरे? 20 जना विद्यार्थी जनाउँछ भन्ने कुरा हामीलाई थाहा छ। अब हामीले भन्नु पर्यो, अब यस्तो 60 भनेपछि अब हामीले कतिवटा यस्तो चित्र गराउनु पर्यो त? यो सङ्ख्या अथवा यो हामीले दिएको यो सूचना सङ्केत कतिवटा बनाउनु पर्यो त? यो हामीले निकाल्नु पर्यो। कसरी थाहा हुन्छ? अब भाग गर्नु पर्यो। 20ले 60लाई भाग गर्नु पर्यो, अथवा 20 कतिचोटि जोड्दाखेरि 60 बन्छ, त्यसरी पनि निकाल्न सक्छौँ। अब हामीलाई थाहा छ 20ले 60लाई भाग गर्न सक्छौँ। अब हामीले भाग गर्दा छिटो हुन्छ है त, भाग गर्दा छिटो हुन्छ, जोड्न लाग्यो भने ढिलो हुन्छ है। त्यसैले भाग गरौँ। ल, 60 भागा 20 गरौँ। 20 कति जा 60 हुन्छ, 20 एकानी 20, 20 दुना 40, 20 तिया 60 हुने रहेछ। हामीलाई थाहा भयो। कतिवटा चित्र गराउनु पर्ने छ यस्तो सङ्केत? 3वटा गराउनु पर्यो भनेर यहाँ 3वटा बनाएको छ। हेर्नुहोस्, गर्नुहोस् त, 3वटा छ। त्यस्तै कक्षा 2 मा कतिजना विद्यार्थी छन्? 80 जना। भनेपछि 4जना अथवा 4वटा सङ्केत गराउनु पर्यो भन्ने कुरा यहाँ हामीले थाहा पाइसक्यौँ र यहाँ पनि 4वटा बनाएको छ। त्यस्तै 120 छ यहाँ, कक्षा 3 मा 120 छ। अब 20ले 120लाई भाग गर्दाखेरि कति भयो?
भन्नुहोस्? 6 हुन्छ है त। त्यसैले यहाँ 6वटा सङ्केत गरायो। त्यसै गरी 4ले कक्षा 4मा कतिवटा विद्यार्थी छन्? 100 जना विद्यार्थी छन्। कतिजना छन् रे कक्षा 4मा? हो, 100 जना छन् है त। मैले प्रश्न सोध्छु, तपाईँले उत्तर दिन सक्नुपर्छ। अब 100 जना छन् भने एउटा यो चिन्हले 20 जना जनाउँछ भने अब 100लाई 20ले भाग गर्दा कति हुन्छ त? 5 हुन्छ। त्यसैले यहाँ 5वटा त्यस्तो चिन्हहरू बनाएको छ। त्यस्तै कक्षा 5मा 40 जना विद्यार्थी छन् भने 2वटा हुन्छ है त, 2वटा चिन्ह बनायो। ल, यसरी हामीले के गर्नु पर्यो त? दिइएको तालिकालाई हामीले चित्रग्राफमा बनाएका छौँ अथवा यहाँ बनाइएको छ र के कसरी गराएको रहेछ भन्ने कुरा पनि हामीले बुझिसक्यौँ र मलाई विश्वास छ कि तपाईँहरूले अब चित्रग्राफ कोर्न जान्नुभएको छ होला। ल, अगाडि बढौँ। सबैजनाले अर्को पान्ना पल्टाउनुहोस्। पक्कै पनि पल्टाइसक्नु भएको छ। ल हेरौँ, यहाँ एउटा तपाईँलाई प्रश्न सोधेको छ, हेर्नुहोस् के भनेको छ, पढ्नुहोस् त सबैजनाले। के लेखेको रहेछ यहाँ? के लेखेको छ? हो, यहाँ लेखेको छ तल दिइएको तालिकाका आधारमा चित्रग्राफ बनाउनुहोस् भनेर यहाँ तपाईँलाई प्रश्न गरिएको रहेछ। के दिएको रहेछ? एउटा तालिका दिएको रहेछ। अब हामीले त्यो तालिकालाई के गर्नु पर्यो त? चित्रग्राफमा बनाउनु पर्यो भनेको छ। त्यस्तै कक्षा भनेको छ, 1 कक्षा, 2 कक्षा, 3, 4, 5वटा कक्षा दिएको छ। 5 कक्षासम्मको तालिका रहेछ। त्यसै गरी यहाँ विद्यार्थीको सङ्ख्या लेखेको छ। एक कक्षामा कतिजना विद्यार्थी पढ्ने रहेछन् भन्नुहोस्? 25 जना। त्यस्तै कक्षा 2मा 30 जना, कक्षा 3मा हो 35 जना, कक्षा 4मा 20 जना र कक्षा 5मा 30 जना विद्यार्थीहरू पढ्ने रहेछन्। अनि तपाईँलाई यहाँ एउटा कुरा पनि भनेको छ, एउटा मान्छेको चित्रले 5 जना विद्यार्थीलाई जनाउँछ अथवा 5 जना विद्यार्थी जनाउँछ भनेर यहाँ लेखेको छ है त। अब हामीले के गर्नु पर्यो त? यहाँ 25वटा मान्छे बनाउनु त सकिँदैन। अब हामीले बुझ्यौँ कि एउटा मान्छे बनाएपछि के हुन्छ त? 5 जना विद्यार्थी हुने रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ। त्यस्तै अब तपाईँले भाग गर्नु पर्यो। 5ले 25लाई कतिले भाग जान्छ भन्नुहोस्? स्याबास, 5ले जान्छ। अब हामीले 5वटा मान्छे बनाऊ। यस्तो गर्ने 5वटा गराउनु पर्यो। किन 5वटा? किनभने हामीलाई यहाँ प्रश्नमा भनेको छ यो एउटा मान्छेको सङ्केतले 5 जना विद्यार्थी जनाउँछ भनेर यहाँ हामीलाई प्रश्नले आफै भनेको छ। त्यसैले हामीले 5 जना गरायौँ। र यो 5 जना भनेको कति हो? 25 हो है त। यसरी बुझ्नु पर्यो। त्यस्तै कक्षा 2मा 30 जना छन्। अब 30लाई 5ले भाग गर्नुहोस्, कति हुन्छ? पक्कै पनि 6 निकाल्नु भयो। अब 6वटा मान्छे गराउनुहोस् यहाँ।
अगाडि बढेर चाहिँ कोर्स मेटेरियल्सहरू चाहन्छु, त्यो डोनेट गर्नु मन छ भने यही नम्बरमा कल गर्नुहोस्।
हेर्नुहोस्, मैले बनाइरहेको छु, तपाईँले पनि बुझेर बनाउनु होला है त।
एकदमै
यो बुझ्नुपर्छ र सजिलो छ, यो त्यस्तो गाह्रो केही छैन, चित्र मात्र बनाउने हो।
ब्याङ्किङ
त्यही भएर त नामै चित्रग्राफ छ।
कसैलाई अब भोलिन्टियरिङको काम गर्नु मन छ,
त्यस्तै कक्षा 3मा कतिजना छन् भन्नुहोस् त? 35 जना विद्यार्थी रहेछन्। अब 35लाई तपाईँले 5ले भाग गर्नुहोस्, कतिजना हुन्छ? कति आयो हाम्रो भागफल?
एजुकेसन पाउने एकदमै हकदार
हो, 7 आयो। अब हामीले बुझ्यौँ कि कक्षा 3मा 7वटा चित्र गराउनु पर्ने रहेछ। ल बनाऊ,
पढ्न थाल्छौँ, हाम्रो पोर्सनभित्र छिरेर पढ्न थाल्छौँ।
बनाउनुहोस् है। 6वटा भयो, योसँग कतिवटा भयो? 7वटा भयो। त्यस्तै कक्षा 4मा 20 जना विद्यार्थी रहेछन्। अब 20लाई 5ले भाग गर्नुहोस्, कति आउँछ भागफल? 4 आयो होला। हो, अब हामीले 4वटा मात्र गराउनु पर्छ भन्ने कुरा बुझ्यौँ। मैले 4वटा बनाएँ, तपाईँले पनि बनाउनुहोस् है त। पहिला बुझ्नुहोस्, पहिलो कुरा त के हो? बुझ्नु पर्यो हामीले, अनि मात्र चित्र बनाउँछौँ है त। किन 4वटा मात्र चित्र बनाएँ त? किनभने यहाँ दिएको एउटा सङ्केत, यो मान्छेको सङ्केतले 5 जना विद्यार्थीलाई जनाउँछ र हामीलाई प्रश्नले के भनेको छ?
एउटा मान्छेले 5 जना विद्यार्थीलाई जनाउँछ भनेको छ र कक्षा 4 मा जम्मा जम्मी कतिजना विद्यार्थी छन् त? 20 जना विद्यार्थी छन्। कतिजना विद्यार्थी छन्? 20 जना विद्यार्थी छन्। अब हामीले के गर्यौँ त? 20लाई 5ले भाग गर्यौँ र भाग गर्दाखेरि हाम्रो भागफल कति आयो? 4 आयो। त्यसैले हामीले जम्मा जम्मी 4वटा के गर्यौँ त? के गर्यौँ भन्नुहोस्? चित्रहरू बनायौँ। यसरी हामीले उत्तर दिन सक्नुपर्छ है त। कसैले तपाईँलाई सोधे किन 5वटा मान्छे बनाएको हो भन्दाखेरि भन्नु पर्यो हामीलाई प्रश्नले के भनेको छ? एउटा मान्छेले 5 जना विद्यार्थी जनाउँछ भनेको छ यो मान्छेको चिन्हले। अब कक्षा 1 मा 25 जना विद्यार्थी रहेछन्। 25लाई 5ले भाग गर्दाखेरि 5 आयो उत्तर। त्यसैले हामीले 5वटा मान्छे बनाएका हौँ भनेर तपाईँले उत्तर दिन सक्नु पर्यो। त्यसै गरी हेर्नुहोस् यहाँ कक्षा 5 मा कतिजना विद्यार्थी छन्? 30 जना छन्। अब 30लाई 5ले भाग गर्दा कति हुन्छ भन्नुहोस्? हो, 6 हुन्छ। अब हामीले बुझ्यौँ कि 6वटा मान्छेको चित्र बनाउनु पर्ने रहेछ। ल बनाउनुहोस् सबैजनाले। कतिवटा बनाउने रे? हो, 6वटा। ल मैले त बनाइसकेँ, तपाईँहरूले पनि बनाउनुहोस् है। पहिला बुझ्नुहोस् अनि मात्र चित्र बनाउनुहोला। नबुझिकन सरले हेर्नुहोस् त 5वटा, 6वटा, 7वटा, 4वटा चित्रहरू बनाइरहनु भएको छ, मैले पनि त्यति नै बनाउँछु भनेर त्यसरी बनाउने होइन है त। बुझेर मात्र बनाउनु होला। र यसरी हामीले के गर्यौँ, यो हामीलाई प्रश्न दिएको थियो तल दिएका तालिकाका आधारमा चित्रग्राफ बनाउनुहोस् भनेर, र हामीले यो तालिकालाई पढेर बुझेर चित्रग्राफ बनाइसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले पनि बुझेर चित्रग्राफ बनाउनु भएको छ होला। ल हेर्नुहोस्, यति हो, सबैजनाले बनाइसक्नु भएको होला। अब हामी अर्को पानामा जाउँ, हेरौँ के छ है त। ल सबैजनाले अर्को पाना 241 पल्ट्याउनुहोस्। 241 मा के रहेछ ल भन्नुहोस् त। यहाँनिर तपाईँलाई प्रश्न दिएको छ, सबैजनाले यो प्रश्न पढ्नुहोस्, के यो प्रश्न पढेर के बुझ्नुहुन्छ अनि मलाई भन्नुहोस् है त। यहाँ के लेखेको रहेछ? यहाँ लेखेको छ तपाईँलाई सबैभन्दा मनपर्ने फलफुल कुन हो भनी तपाईँको कक्षामा भएका विद्यार्थीहरूलाई सोध्नुहोस् र तल तालिका बनाउनुहोस् भनेको छ। के भनेको छ? तपाईँले आफ्नो कक्षा कोठामा के गर्नु पर्यो त? आफ्नो सम्पूर्ण सबै साथीहरूलाई सोध्नु पर्यो, तिमीलाई मनपर्ने फलफुल के हो भनेर हरेकलाई सोध्नु पर्यो र कोही न कोहीको फलफुलको मनपर्ने के हुन्छ त? मिल्छ है त। जस्तै मैले यहाँ एउटा उदाहरण दिन्छु, यही उदाहरण जस्तै तपाईँले के गर्नु पर्यो त? आफ्नो कक्षा कोठामा गएर कक्षा 3 मा रहेका तपाईँका सम्पूर्ण साथीहरूलाई के गर्नु पर्यो त? सोध्नु पर्यो, तिमीलाई कुन फलफुल मनपर्छ भनेर सोध्नु होला र टिप्नु होला। कसैले आँप भन्छ, आँप लेख्नु होला। जस्तै मैले यहाँ आँप लेखेँ, ल यहाँ स्याउ लेखेँ, यहाँ केरा लेखेँ, यता अङ्गुर लेखेँ र अर्को के लेखेँ मैले भन्नुहोस्? फलफुलको नाम त धेरै हुन्छ, सबैलाई फरक फरक फलफुल मनपर्छ। त्यस्तै मैले यहाँ कटहर लेखेँ है त, मलाई कटहर मनपर्छ त्यही भएर कटहर लेखेँ। अब विद्यार्थीहरूलाई सोध्यौँ आँप कतिजनालाई मनपर्ने रहेछ त? अब पछि तपाईँले गन्नु पर्यो। सबैले त कतिले भन्छन् आँप भन्छ, कसैले स्याउ भन्छ, कसैले केरा भन्छ, अङ्गुर भन्छ, कटहर भन्छ, त्यस्तै अरू अरू बेलौती भन्ला। त्यस्तो त्यस्तो तपाईँले फलफुलहरू टिप्दै जानु पर्यो। आँप मन पराउने 4 जना भए, त्यस्तै स्याउ मनपर्ने 6 जनालाई मनपर्ने रहेछ, केरा जम्मा जम्मी 5 जनालाई, अङ्गुर 3 जनालाई मनपर्ने रहेछ र कटहर 1 जनालाई मात्र मनपर्ने रहेछ। कसलाई मनपर्ने रहेछ? मलाई मनपर्ने रहेछ। यसरी हामीले के गर्यौँ? तालिकाहरू बनायौँ। अब हामीले यो तालिकालाई पढ्न जानु पर्यो। आँप मन पराउने 4 जना विद्यार्थी रहेछन्, स्याउ मन पराउने 6 जना, केरा मन पराउने 5 जना, अङ्गुर मन पराउने 3 जना र कटहर मन पराउने 1 जना रहेछन्। यसरी हामीले तालिका भर्यौँ। तपाईँले पनि आफ्नो कक्षा कोठामा आफ्नो साथीहरूलाई सोधेर यसरी नै तालिका भर्नुहोला है त।
अब यहाँ हामीलाई एउटा प्रश्नले भनेको छ, एउटा चिन्ह दिएको छ, तपाईलाई सङ्केत दिएको छ। यो सङ्केतले के जनाउँछ रे? यो सङ्केतले एकजना विद्यार्थी जनाउँछ भने तालिकाका आधारमा चित्रग्राफ बनाउनुहोस् भनेको छ। यहाँ दिएको यो चित्रले कतिजना विद्यार्थी जनाउने रहेछ? एउटा मात्र जनाउने रहेछ। अब त्यस्तै जतिजना विद्यार्थीहरू छन् त्यतिवटा के हुन्छ त यस्तै चित्र बनाउनु पर्यो है त। अब विद्यार्थी सङ्ख्या लेखेको छ, यो विद्यार्थी सङ्ख्याको ठाउँमा चित्र बनाउने हो। अब फलफुलको नाम लेखौँ। आँप छ, सुरुमा मैले आँप लेखेको छु, आँप लेखेँ। त्यस्तै स्याउ, त्यस्तै केरा, त्यस्तै अङ्गुर र अन्तिममा कटहर भनेर यसरी के गर्नु पर्यो त फलफुलको नाम लेख्नु पर्यो। अब आँप मन पराउने कतिजना छन्? चारजना। अब चारवटा चित्र गराउनु पर्यो। हेर्नुहोस् कस्तो चित्र छ त्यस्तै गराउने, यस्तो चित्र गराउने। ल चारवटा गराउँ है त, गराउनुहोस् है तपाईँहरू पनि। त्यस्तै स्याउ मन पराउने कतिजना छन्? छजना छन्। अब छवटा गराउनु पर्यो। 1 2 3 4 5 6। यो अलि सानो भयो, अलि ठुलो गराऊँ, 6 भयो। ल हेर्नुहोस् मैले चित्र गराएँ। यसै गरी तपाईँले पनि आफ्नो कक्षामा गएर सोधेर कति कतिजना साथीलाई कुन कुन फलहरू मन पराउने रहेछन् त्यसको के गर्नु पर्यो त चित्रग्राफ बनाउनु पर्यो है त। बनाउनुहोस् है, सजिलो छ। त्यस्तै अर्को छ केरा। केरा मन पराउने कति छन्? 5 जना छन्। अब 5वटा गराउनु पर्यो टाउको। मैले बनाएँ र मलाई विश्वास छ तपाईँले पनि बनाउनु भएको छ होला। त्यस्तै अङ्गुर मन पराउने 3 जना रहेछन्, अब 3वटा गराउनु पर्यो। त्यस्तै कटहर मन पराउने एकजना मात्र रहेछ, अब एउटा मात्र चित्र बनाउनु पर्यो। हेर्नुहोस् यसरी हामीले के गरायौँ त आफ्नो कक्षा कोठामा गएर साथीहरूलाई सोध्यौँ, कुन कुन साथीलाई के के फलफुल मन पर्ने रहेछ त्यो सोध्यौँ र तालिका बनायौँ र त्यसलाई हामीले चित्रग्राफमा देखायौँ है त। र यसरी हामीले यो पाना नम्बर 141 को गरिसकेका छौँ। अब हामीले पाना नम्बर 242 पल्टाउँ है त। ल तपाईँलाई यहाँ एउटा प्रश्न सोधेको रहेछ, ल हेरौँ के सोधेको छ हेरौँ है त। यहाँ सोधेको छ तपाईँका घरको भान्सामा, तपाईँको घरको भान्सा, भान्सा भनेको के किचन भन्नुहुन्छ होला तपाईँले, खाना पकाउने ठाउँ के, खाना पकाउने कोठा, भान्सामा भएका तल उल्लेखित सामग्रीहरू गनी तालिकामा लेख्नुहोस् र चित्रग्राफ बनाउनुहोस् भनेको छ। ल भान्सामा भएका सामग्री लेखेको छ। जस्तै के के हुन्छन् भान्सामा? थाल, चम्चा, गिलास, कचौरा, पनिउ। त्यस्तै अरू के हुन्छ? कुकर हुन्छ, कराई हुन्छ, मिक्सरहरू होला, विभिन्न विभिन्न सामग्रीहरू भान्सामा हामीले पाउन सक्छौँ। अब तपाईँको घरमा कतिवटा थाल छ त्यो लेख्नु पर्यो। सङ्ख्या भनेको छ, थालको सङ्ख्या लेख्नु पर्यो। अब मेरो घरमा यहाँ 6वटा छ, त्यसैले मैले 6 लेखेँ। त्यस्तै चम्चा मेरो घरमा 8वटा छ, 8 लेखेँ। गिलास मेरो घरमा 7वटा छ, 7 लेखेँ। कचौरा मेरो घरमा 4वटा छ, 4 लेखेँ। पनिउ मेरो घरमा 2वटा छ, त्यसैले मैले 2 लेखेँ। तपाईँले के गर्नु पर्यो त आफ्नो भान्सा कोठामा गएर तपाईँको घरमा कतिवटा थाल छ त्यसको सङ्ख्या लेख्नु पर्यो। त्यस्तै चम्चा कतिवटा छन् त्यसको सङ्ख्या लेख्नु पर्यो। त्यसै गरी तपाईँको घरमा गिलास कतिवटा छ त्यो गिलासको सङ्ख्या पनि तपाईँले लेख्नु पर्यो। त्यस्तै कचौरा पनि लेख्नु पर्यो र पनिउ पनि लेख्नु पर्यो है त। यसरी हामीले के गरेँ त मैले मेरो घरमा भएको सामानहरूको सङ्ख्याहरू लेखेँ। जस्तै थाल 6वटा छ, 6 लेखेँ। चम्चा 8वटा छ, 8 लेखेँ। गिलास 7 लेखेँ। कचौरा 4 लेखेँ र पनिउ 2 लेखेँ। अब तपाईँले कस्तो चित्र बनाउनुहुन्छ त्यसको सङ्केत लेख्नु पर्यो। अब मैले यहाँ यस्तो एस्ट्रिक बनाएँ, यसलाई एस्ट्रिक भन्छ है त। एस्ट्रिकले जसरी यहाँ हेर्नुहोस् के लेखेको छ, एकजना विद्यार्थी जनाउँछ भने यसरी लेखेको छ नि, त्यस्तै तपाईँले लेख्नु पर्यो। एस्ट्रिकले एक सामग्री जनाउँछ भनेर मैले लेखेँ, एउटा मात्र सामग्री जनाउँछ, यो एस्ट्रिकले एउटा मात्र सामग्री जनाउँछ भनेर मैले यहाँ लेखेँ। त्यस्तै तपाईँसँग यदि धेरै छन्, 6 को ठाउँमा 12 छ, 8 को ठाउँमा 16 छ, गिलास टन्नै छ, धेरै छ, 7वटा मात्र होइन 20-22वटा छ, कचौरा 25-30वटा छ, पनियो 10-12वटा छ भने यो एस्ट्रिकले तपाईँले लेख्न सक्नुहुन्छ यो चिन्हले, अथवा तपाईँले आफै आफै चिन्ह बनाउन सक्नुहुन्छ। आफूलाई मन लागेको चिन्ह गराउने र त्यसले कतिवटा सामग्री जनाउँछ त्यो लेख्नु पर्यो है त। धेरै सङ्ख्यामा छ भने अलि बढाउने सङ्ख्यालाई 1 को ठाउँमा 5 लेख्नुहोस्, 4 लेख्नुहोस्। अब कम छ भनेपछि 1 को ठाउँ कम छ भनेपछि त्यति नै सिङ्गल गराउनु पर्यो के, एक जनाउँछ भनेर लेख्नु पर्यो। अब थाल कतिवटा छ, 6वटा छ। अब मैले यहाँ के गर्नु पर्यो, 6वटा एस्ट्रिक बनाउँछु। हेर्नुहोस्, तपाईँहरूले पनि बनाउनु होला। त्यस्तै कतिवटा बनाउनु पर्यो, 6वटा। मैले 6वटा बनाएँ। हेर्नुहोस् त, गर्नुहोस् त, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, 6वटा भयो। त्यस्तै चम्चा कतिवटा छ भनेको छु, 8वटा। अब 8वटा बनाउनु पर्यो। 1 2 3 4 5 6 7 8। हेर्नुहोस् 8वटा बनाएँ। 1 2 3 4 5 6 7 8वटा बनाएँ। त्यस्तै गिलास कतिवटा छ भनेको छु, हो गिलास मैले 7वटा भनेको छु। अब 7वटा बनाउनु पर्यो। 1 2 3 4 5 6 7। यसरी तपाईँले पनि चित्र बनाउनु होला है त। त्यस्तै कचौरा, कचौरा कति छन्, 4वटा छन्। अब मैले 4वटा बनाउनु पर्यो। 4वटा के एस्ट्रिक बनाउनु पर्यो। 1 2 3 4। हेर्नुहोस् मैले बनाइसकेको छु र कलर पनि लगाएँ है त, तपाईँलाई बुझ्न सजिलो होस् भनेर यहाँ बनाएको। त्यस्तै पन्यु कतिवटा छ, 2वटा छ। अब 2वटा मात्र बनाउनु पर्यो मैले। 1 2। यसरी हेर्नुहोस् मैले के गराएँ त, मेरो घरमा भएको सामग्रीहरूको के गराएँ, चित्रग्राफ बनाएँ। त्यसरी नै तपाईँले पनि आफ्नो घरको भान्सामा गएर आफ्नो घरमा रहेका सामानहरूको सङ्ख्या टिपेर के गर्नु पर्यो त, चित्रग्राफ बनाउनु होला है त। र यसरी हाम्रो यो पाठ सकिएको छ। यो पाठ कति थियो, 20 थियो होला सायद, 21 रहेछ। यसरी हामीले यो चित्रग्राफ भन्ने पाठ हामीले पढिसकेका छौँ र मलाई विश्वास छ मेरा प्यारा प्यारा भाइ बहिनीहरूले यो चित्रग्राफ भन्ने पाठ मजासँग बुझ्नुभएको छ र तपाईँले आफ्नो घरमा भएका अथवा आफ्नो घरमा, आफ्नो घरको भान्सा कोठामा अथवा किचनमा अथवा किचन रुम भन्नुहुन्छ होला, त्यहाँ गएर भएका सामग्रीहरूको चित्रग्राफ बनाउनु होला। र यदि बुझ्नुभएको छैन भने हामीलाई प्रश्नहरू गर्नुहोला र यदि केही प्रश्नहरू छन्, त्यस्तो केही नजानेको प्रश्नहरू छन् भनेपछि म नम्बर दिन्छु। यो नम्बर सबैजनाले टिप्नुहोस्, 98 4 95 95 8 95। यहाँ मैले नम्बर लेखिसकेको छु र मलाई विश्वास छ तपाईँहरूले यो नम्बर टिपिसक्नु भएको छ होला। नजानेको प्रश्नहरू अथवा तपाईँको मनमा लागेका जिज्ञासाहरू छन् भने तपाईँले यो नम्बरमा फोन गरेर सोध्न सक्नुहुनेछ अथवा भाइबर, टेलिग्राम या वाट्सएपमा के गरेर म्यासेज गरेर सर मैले यो कुरा बुझेन मलाई सिकाउनुहोस् भनेर प्रश्नहरू गर्न सक्नुहुनेछ। र मलाई विश्वास छ तपाईँले मैले पढाएको कुराहरू बुझिसक्नु भएको छ भन्दै म तपाईँहरू सामुबाट बिदा हुन्छु। हस्त नमस्कार। तपाईँको दिन शुभ रहोस्।